सृष्टौ या सर्गरूपा जगदनविधौ पालिनी या चरौद्री संहारे चाप्यस्य जगदनिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनुभवती वैखरी वर्णरूपा शाश्वतवाचं प्रसन्ना विद्यगिरिचाराधितालङ्करोतु। आदरणीय यस आदर्श नमुना माध्यमिक विद्यालयका 65औं वार्षिकोत्सवका कार्यक्रमका सभापतिज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, पूर्व शिक्षकहरू, विद्यालय गाउँपालिकाका प्रतिनिधि, शिक्षा शाखाका प्रतिनिधिज्यू, गाउँपालिकाका प्रतिनिधिज्यूहरू अनि मेरा भूतपूर्व शिक्षक सहकर्मी साथीहरू र वर्तमान शिक्षक साथीहरू, विद्यालयका प्रधानाध्यापकज्यू, सर्वप्रथम त म अलिकता उपस्थित हुन ढिलो भएँ, यसको लागि म यहाँहरूसँग क्षमा चाहन्छु। त्यसपछि अरू विद्यालयको सबभन्दा पहिला विद्यालय आयोजक समितिले विद्यालयले हामीहरूलाई स्मरण गरेर निम्ता पठायो, त्यसप्रति म पूर्व शिक्षकहरू र पूर्व प्रधानाध्यापकज्यूहरूको तर्फबाट आभार व्यक्त गर्दछु, वर्तमान पदाधिकारीज्यूहरू र शिक्षक साथीहरूप्रति। अनि त्यसपछि अरू धेरै कुरा म भन्न चाहिनँ। यस विद्यालयको प्रगतिको पठन पाठनको बारेमा यहाँहरूको अगाडि जगजाहेरै छ, हामी धेरै पछि जानु पर्दैन। मात्रै आजभन्दा 5 वर्ष पछाडिसम्मको स्थितिलाई च्याएर हेऱ्यौँ भने त्यो अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको मैले पाएको छु। अझ यसपछि पनि अझै विद्यालयको समुन्नतिमा खास गरिकन विद्यालय नमुनामा परेपछि यो विद्यालय नमुना हुनको लागि विभिन्न चाहिँ प्रयासहरू यहाँका शिक्षाप्रेमी अभिभावकजीहरू, पहिलाका चाहिँ हाम्रा शिक्षक साथीहरू, भूतपूर्व चाहिँ शिक्षक प्रधानाध्यापकजीहरूको ठुलो भूमिका छ। वर्तमान शिक्षकहरूले पनि यसलाई बडो सक्षमताका साथ अगाडि बढाइरहनु भएको छ। हामी निवृत्ति भइसकेपछि नै पनि राप्तीमा धेरै पानी बगिसकेको जस्तो अनुभव हामीलाई भयो। अहिले आउँदाखेरि यही एक डेढ वर्षको बिचमा पनि धेरै शिक्षक स्टाफहरू परिवर्तन हुनुभएको रहेछ। योभन्दा अगाडि सामान्यतया यो विद्यालयमा प्राविधिक शिक्षाको धार ल्याउने कुरामा र विद्यालयलाई नमुना बनाउने भन्ने कुरामा मभन्दा पूर्वको चाहिँ प्रधानाध्यापक दामोदर पाण्डेज्यूले सामान्य बीजारोपण गरेर छोड्नु भएको थियो। यसको जग बसाल्ने काम मेरो कार्यकालमा छोटै अवधि भए पनि मेरो कार्यकालमा भयो। त्यतिखेरका मेरा शिक्षक साथीहरू, व्यवस्थापन समितिका सहकर्मी मित्रहरूको ठुलो सहयोग रह्यो, म उहाँहरूप्रति आभारी छु। अनि त्यसपछि यो भौतिक संरचनाको बेलामा म विभिन्न कारणवशले आफ्नो बेफुर्सदीले समय दिन नसक्ने भएपछि म प्रवाहको जिम्मेवारीबाट म मुक्त भएँ। त्यसपछि किरण सर आउनुभयो, उहाँले यो भौतिक संरचनाको लागि चाहिँ धेरै प्रयास गर्नुभयो। नजिकको व्यक्ति पनि हुनुहुन्थ्यो, एउटा युवा जोस र जाँगर थियो उहाँमा। बिहान 6 बजेदेखि साँझ 6 बजीसम्म खटेर तपाईँहरूको अगाडि अहिले छँदैछ यहाँ भौतिक संरचना। पहिलाको अवस्था र अहिलेको अवस्थामा कति परिवर्तन छ यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो स्कुल यहाँसम्म आउनुमा र यहाँसम्मको अहिलेको चाहिँ शैक्षिक प्रगतिको लागि पनि हेर्ने हो भने हाम्रो विद्यालय हामीहरूकै कार्यकालमा पनि लुम्बिनी प्रदेश टप प्लस टूमा चाहिँ भएकै हो। प्रतिशतको हिसाबले पनि हाम्रो विद्यालय सधैँ अगाडि रहेकै छ। अहिलेकै कुरा गर्ने हो भने पनि कतिपय ठाउँहरूमा गाउँपालिकाका गाउँपालिका जिरो भएको अवस्था पनि छ विगतको चाहिँ एसईसीको चाहिँ रिजल्ट, तर त्यसमा पनि हाम्रो विद्यालय त्यति कमजोर देखिएको छैन। यो सबै यस विद्यालयका अहिलेका चाहिँ शिक्षक साथीहरू र व्यवस्थापन समितिका सदस्यहरूका पदाधिकारीहरूको सक्रियताकै परिणाम हो। यसमा मेरो अनुभवले के भन्छ भने म एउटा अब थोरै आफ्नो अनुभव बताएर बिदा हुन चाहन्छु। कुनै पनि संस्थाको प्रगति जुन खास गरेर विद्यालय शैक्षिक संस्थाको लागि तीन पक्ष मुख्य चाहिँ तीन पक्षको जिम्मेवारी मुख्य रहेको हुन्छ, विद्यार्थी, अभिभावक र शिक्षक। यिनी तीनवटै पक्षको, त्यसमा पनि अझ कार्यान्वयनकर्ता भनेको शिक्षक नै हो। शिक्षक र व्यवस्थापन पक्षमा चाहिँ यो काम गर्ने एकताबद्ध प्रवृत्ति चाहिँ विकास भयो भने एउटा वर्क टिम तयार भएर हामीले टिम वर्कको रूपमा अगाडि बढ्ने हो भने असम्भव भन्ने कुरो चाहिँ केही पनि छैन भन्ने जस्तो लाग्छ मलाई।
त्यसो हुँदाखेरि हामीले हाम्रो बेलामा पनि वास्तवमा यो विद्यालयमा यो शैक्षिक उन्नति हुनुमा चाहिँ कारणहरू राजनैतिक रूपमा अत्यन्तै सचेत भएको चाहिँ गाउँपालिका भएर पनि लालमटिया अथवा यो आदर्श माविको पृष्ठभूमि, यहाँको समाज वास्तवमा ब्याकग्राउन्डमा जेसुकै राजनीति होस्, शैक्षिक उन्नतिमा जहिले पनि एकढिक्का भएको चाहिँ महसुस हामीले गरेका छौँ। हाम्रो पालामा पनि त्यही भएको थियो। बाहिर चाहिँ भले पृष्ठभूमिमा जेसुकै होस्, सचेतता त्यसले राम्रै दिएको छ, पृष्ठभूमि त्यसले राम्रै दिएको छ, तर भित्र विद्यालयमा हामीहरू सधैँ शैक्षिक समृद्धिको लागि, शैक्षिक प्रगतिको लागि सधैँ एक भएरै अगाडि बढेको अनुभव मेरो कार्यकालमा मलाई दिएको छ। यहाँ चाहे जतिसुकै चाहिँ मतलब विभिन्न पक्षधर चाहिँहरू हुनुहोला, अब व्यवस्थापन समितिमा पनि त्यसलाई संयोजन गर्नको निम्ति मैले जिम्मेवारी सम्हाल्ने बेलामा पाण्डे सरले निकै प्रयास गर्नुभएको थियो। त्यो सम्पूर्ण रूपमा व्यवस्थापन समितिले नै पूर्णता पाउने अवस्था पनि थिएन, तर शैक्षिक प्रगतिको निम्ति सङ्कल्प गरेर यो नमुनाको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ अवधारणा ल्याइसकेपछि हामी एक भएर चाहिँ 1-2 महिनाको अन्दरमा त्यसलाई पूर्णता दिएर हामीले काम गरेको अनुभव मलाई छ। यसले के पुष्टि गरेको छ भने शैक्षिक प्रगतिकै लागि सर्वोपरि चाहिँ मतलब उद्देश्य ठानेर कम्मर कसेर लागि पर्ने हो भने असम्भव भन्ने कुरा केही पनि छैन। तर त्यसमा चाहिँ व्यक्तिगत स्वार्थ अथवा त्यो राजनैतिक स्वार्थमा हामी लाग्नु हुँदैन। टिमवर्क भएर अगाडि बढियो भने यो काम हुन सक्छ। यो अनुभव छ। यस्तै गरी नै यो विद्यालय अझै पनि अगाडि बढ्दै जाओस्। आजको कार्यक्रम यस अत्यन्त पूर्ण सफल होस् र आउँदा दिनहरूमा पनि यो विद्यालयले दिन दुना रात चौगुना प्रगति गर्दै जाओस्। अझ मैले त भर्खरै चाहिँ देखेको छु यहाँ अहिलेको चाहिँ मतलब शिक्षक जो हुनुहुन्छ वर्तमान पदाधिकारीहरू सबै युवा जोसलाई लिएर आउनुभएको रहेछ, युवा चाहिँ भिजन लिएर आउनुभएको छ। अझै केही गरेर देखाउँ, पूर्वजहरूले यतिको गराइदिनु भएको रहेछ, यसमा पनि अझै हामीले पनि केही इँटा थप्नुपर्छ, इतिहास निर्माण गर्नुपर्छ भन्ने भिजनलाई लिएर यहाँहरू अगाडि बढ्नुभएको चाहिँ लाग्यो, बडो खुसी लाग्यो। आफू हुँदाभन्दा विद्यालय चाहिँ अगाडि बढेकै देख्न चाहिँ हामी चाहन्छौँ। सकेसम्म यो अगाडि नै बढोस्, नभए कमसेकम त्योबाट खस्किने अवस्था चाहिँ नआओस्। यसमा सबै सचेत भएर लाग्दिनु होला भन्ने अनुरोध गर्दै र मैले सुनेको छु अहिलेको प्रभाव पनि भर्खरको युवक हुनुहुन्छ र अत्यन्तै राम्रो भिजन भएको हुनुहुन्छ। म हिजो उहाँको चाहिँ पूर्व विद्यालयमा पुगेर आएको थिएँ। त्यो विद्यालयबाट यो नमुना विद्यालयमै परिणत भएको छ अहिले त्यो विद्यालय पनि, यो राजपुर गाउँपालिका गङ्दी, जहाँबाट हामी 4जना शिक्षकहरू यो विद्यालयमा आएका छौँ। सबभन्दा पहिला अहिले वर्तमानमा पनि हुनुहुन्छ सर लक्ष्मीप्रसाद चौधरी भन्ने सर आउनुभएको थियो, त्यसपछि चिरञ्जीवी सर, अनि म, अनि अहिले आएर चाहिँ खेतुलाल सर हेड सर आउनुभएको छ। 101 पछिका चाहिँ हामी व्यक्तित्वशाली व्यक्तिहरू नै तपाईँहरूले लगाइदिनु भयो। अहिलेको सर झन् भिजनवाला चाहिँ जानुभएको छ नमुना विद्यालयमा। उहाँको कार्यकालमा विद्यालय राम्रो हुनेछ भनेर त्यहाँको अध्यक्षले हिजो मलाई कुरा गर्नुभएको थियो, बडो खुसी लाग्यो। उहाँबाट आउनुभएको रहेछ। म सरलाई चाहिँ बधाई धन्यवाद दिन्छु। उहाँको चाहिँ राम्रो चाहिँ कुरा त्यहाँ पनि मैले राम्रै सुनेको थिएँ। पहिला प्युठानमा हुनुहुने रहेछ उहाँ, उहाँबाट यहाँ तल आउनुभयो नमुना विद्यालयमा। त्यो विद्यालय पनि यो विद्यालय नमुना भइसकेपछि यहाँको मेरो अनुभवलाई साटासाट गरेर मैले तयार पारेका कागजपत्रहरूको अनुकरण गरेर त्यो विद्यालय नमुनामा परेको छ। मलाई खुसी लागेको छ। ऊ विद्यालयले पनि उहाँलाई के जे होस् प्रशंसा गरेको व्यक्तित्व विद्यालयले पाएको छ, मलाई खुसी छ। सके त विद्यालय अगाडि नै बढ्ला, कमसेकम उहाँको चाहिँ नेतृत्वमा यो विद्यालय त्यो पहिलाको अवस्थाभन्दा तल खस्किने छैन भन्ने आशा गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको र अनि यहाँ सरहरूको चाहिँ बिचमा टिमवर्कको एउटा एकताबद्ध त्यो एकता कायम रहोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै सबै अभिभावकहरू अनि वर्तमानका चाहिँ शिक्षक साथीहरूलाई फेरि अन्तिममा यो अवसर दिनुभएकोमा, बोल्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्दै म मेरो आफ्नो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आदरणीय गुरु बलराम ज्ञवालीज्यू। अब।